भक्तपुरको सुधार गृहमा कमलको हत्या भएको आफन्तको दाबी, प्रारम्भिक अनुसन्धानमा त्यस्तो नदेखिएको प्रहरीको भनाई। अस्पतालबाट गायब पारिएकी शिशु फेला, डाक्टरले नै बेचेको प्रहरीको भनाई। नेपाली काङ्ग्रेस सभापति शेरबहादुर देउवाले गरे अनुशासन समितिमा 4 सदस्य मनोनयन। पार्टी पंक्तिमा आलस्यता निराशा देखिएको एकीकृत समाजवादी नेता माधव नेपालको भनाई। राष्ट्रपति रामचन्द्र पौडेलले गराए नवनियुक्त प्रधान न्यायाधीश विश्वम्बर श्रेष्ठलाई शपथ ग्रहण। सुन तस्करी छानबिनका लागि उच्चस्तरीय छानबिन समितिको मस्यौदा तयार। नमस्कार, नेपाल डायरी समाचारमा स्वागत छ। म विज्ञान श्रेष्ठ। सदाझैँ आज पनि उपस्थित भएको छु देश विदेशका अहिलेसम्मका ताजा समाचारहरू लिएर। आज मिति 2080 भाद्र 6 गते। यदि यहाँहरूले हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गर्नुहोला र लाइक, सेयर र कमेन्ट पनि गर्नुहोला। त सुरु गरौँ आजका मुख्य मुख्य समाचारहरूबाट। समाचारको पहिलो प्रसङ्ग रहेको छ भक्तपुरमा भएको शङ्कास्पद हत्या र त्यस पश्चात सिर्जना भएको अवस्थाको बारेमा। गत आइतबार बिहान भक्तपुर बाल सुधार गृहका 18 वर्षीय कमल बस्नेतको रहस्यमय मृत्यु भयो। उनी रामेछाप मन्थली 3 का स्थानीय हुन्। बलात्कारको मुद्दामा उनलाई 3 वर्षअघि बाल सुधार गृह भक्तपुरमा पठाइएको थियो। त्यति बेला उनी 15 वर्षका थिए। 18 वर्षभन्दा कम उमेर समूहका बालबालिका प्रावधान छ। त्यही अनुसार उनलाई बाल सुधार गृहमा राखिएको थियो। शनिबार साँझ सामान्य बिरामी भएको भन्दै उनले दाजुलाई फोन गरेका थिए। उनका दाजुले 1-2 दिनमा भेट्न आउने बताएका थिए। बिरामी हुँदा केही खान नदिई त्यस्तै सुताइदिएको उनका साथीहरूले बताएका छन्। कमलका काका आकाश भट्टराई भन्छन्, भोलिपल्ट पनि बाल सुधार गृहबाट खबर गरिएन। बिरामी भएर अस्पताल पुर्याई मृत्यु भइसक्दा पनि आधिकारिक रूपमा जानकारी आएको थिएन। कमलका साथीहरूले बेहोसीको हालतमा अस्पताल लगेको छ। उनका दाजु र काका नयाँ बानेश्वरस्थित कोठा भाडामा बस्ने भएकाले बिहान 6:30 बजे फोन उठाउन साथ गएका थिए। तर उनीहरू पुग्दा भक्तपुर ठिमीस्थित नागरिक अस्पतालले कमललाई मृत घोषित गरिसकेको थियो। चिकित्सकलाई सोधपुछ गर्दा अस्पताल ल्याउनु अगाडि नै मृत्यु भइसकेको जानकारी दिएका थिए। सोमबार सुधारगृह तोडफोड गरेर भागेका 255 जना बालक भागेका थिए। तीमध्ये 284 जना बालकलाई प्रहरीले नियन्त्रणमा लिइसकेको छ। बाँकी 7 जनाको खोजी कार्य भइरहेको जिल्ला प्रहरी कार्यालय भक्तपुरको डीएसपी बसन्त पाठकले बताएका छन्। त्यहाँ 255 बालक र 43 बालिका गरी 298 जना रहेको र बालकहरू मात्र तोडफोड गरेर भागेको युसेफ नेपालका निर्देशक केशव सुवालले बताएका छन्। सुधार गृह युसेफ नेपालको व्यवस्थापनमा गृह मन्त्रालय अन्तर्गत सञ्चालित संस्था हो। निर्देशक सुवाल परिवारले आरोप लगाएको जस्तो घटना नभएको बताउँछन्। आइतबार सामान्य बिरामी थिए, बेहोस अवस्थामा अस्पताल पुर्याइएको र होस नै नआई बिते उनले भनेका छन्। उनी बितेपछि परिवारलाई खबर गरिएको हो। परिवारले त्यसलाई हत्या भएको आरोप लगाइरहेका छन्। पोस्टमार्टमको लागि शव काठमाडौँ मेडिकल कलेज लगिएको छ, तर परिवारले परीक्षण गर्न नमानेको उनको भनाइ छ। परिवारले क्षतिपूर्ति माग गरेका छन्। उनले भने, छानबिन समिति गठन भएको छ र उहाँहरूको रिपोर्ट अनुसार अगाडि बढ्छौँ भन्दा परिवार मानेका छैनन्। जिल्ला प्रशासन कार्यालय भक्तपुरको सहायक प्रमुख दोरेन्द्र निरौलाको संयोजकत्वमा 4 सदस्यीय समिति समेत गठन भएको छ। जिल्ला प्रहरी कार्यालय भक्तपुरका डीएसपी पाठक पनि प्रारम्भिक अनुसन्धानमा हत्या भएको जस्तो नदेखिएको बताउँछन्। शव हेर्दा हत्या भएको देखिँदैन, डीएसपी पाठकले भने। प्रहरीले शङ्का लागि उजुरी दिएर कानुनी प्रक्रियामा जान सल्लाह दिएको छ, तर संस्थालाई उजुरी गर्न नमिल्ने भनिएकाले कानुनी कारबाहीमा जान रोकिएको मृतकका आफन्त बताउँछन्। 18 वर्षभन्दा माथिका उमेर समूहका व्यक्तिलाई बाल सुधार गृहमै राख्दा एक आपसमा झैझगडा भए पनि कर्मचारीले हाटपाट नगर्ने गरेको निर्देशक सुवालले बताएका छन्। गृहमा 18 वर्षभन्दा माथिका धेरै छन्। उनले 18 वर्षभन्दा मुनिका 131 जना र 18 वर्षभन्दा माथिका 167 जना रहेको बताएका छन्। उनका अनुसार 18 वर्षभन्दा कम उमेर समूहका व्यक्तिले अपराध गरेमा सुधार गृहमा राख्ने कानुनी व्यवस्था छ। त्यस्तै उनीहरूको उमेर बढ्दै गए पनि त्यहीँ राखिन्छ। उमेर बढ्दै जाँदा कारागारमा सार्ने कानुनी प्रावधान छैन। उनले भने, धेरै झगडा गर्ने व्यक्तिलाई अर्को सुधार गृहमा पठाउँछौँ। जतिसुकै उमेर पुगे पनि सुधार गृहमा आएका बालबालिकालाई त्यहीँबाट कानुनी सजाय काटेर निस्किन्छन्। 18 वर्षभन्दा माथि उमेर समूहका व्यक्ति भक्तपुरमा मात्र होइन, देशैभरका सुधार गृहमा त्यस्तै देखिन्छन्। देशभरका 8 सुधार गृह छन्। भक्तपुर, मोरङ, कास्की, पर्सा, रूपन्देही, डोटी, बाँके र मकवानपुरमा रहेको छ। अब अर्को प्रसङ्ग।
विराटनगरको ग्रीन क्रस अस्पतालबाट गायब पारिएकी शिशु चिकित्सकले नै बेचेको खुलासा भएको छ। मंगलबार मोरङ प्रहरीले शिशु फेला पारेपछि यो तथ्य खुलेको हो। हामीले शिशु फेला पारेका छौँ, मोरङ प्रहरीका डीएसपी रञ्जन दाहालले भने। पक्राउ परेका चिकित्सक टपेश्वर लाल कर्णले मोरङ कटहरीका एक निसन्तान दम्पतिलाई दिएको खुलेको छ। कति पैसा लिएर दिएको भन्ने खुल्न बाँकी छ। प्रहरीका अनुसार मोरङको कटहरी गाउँपालिका 2 दिलमाया राजवंशीलाई डाक्टर कर्णले शिशु दिएको खुलेको प्रहरीको भनाइ छ। आजदेखि अस्पतालमा रहेका डाक्टर डिस्चार्ज भएर प्रहरीमा ल्याएका छौँ, अनुसन्धान सुरु भएको छ, उनले भनेका छन्। यो प्रकरणमा प्रहरीले शिशुकी आमाको प्रेमी र चिकित्सकलाई शुक्रबार पक्रेको थियो। गएको असार 23मा सुनसरी रामधुनी नगरपालिकाकी फुलकुमारी नाम परिवर्तनलाई प्रसुति बेथाले सतायो। अविवाहित उनले यो कुरा आफ्नो प्रेमी गोविन्द राईलाई सुनाइन्। गोविन्दले उनलाई विराटनगर स्थित ग्रीन क्रस अस्पतालमा पुर्याए। उनलाई अस्पतालका स्त्री तथा प्रसुति रोग विशेषज्ञ डाक्टर टपेश्वरलाल कर्णले चेक जाँच गरे र बेथा अझै बढ्ने औषधि दिए। त्यसको केही बेरपछि उनले नर्मल रूपमा छोरी जन्माइन्। भोलिपल्ट अर्थात् असार 14मा अस्पतालले उनलाई डिस्चार्ज गर्यो। जब अस्पतालले घर जाने अनुमति दियो, फुलकुमारीको साथमा शिशु थिएनन्। उनले बच्चा खै भनेर सोधिन्। उनकी प्रेमी गोविन्दले बच्चा अस्पतालमै रहेको उपचारका लागि राख्नुपर्ने बताएका थिए। बिहे गर्न बाचा गरेका प्रेमीको कुरा पत्याएर उनी प्रेमीसँग इटहरी फर्केकी थिइन्। उहाँले मलाई बच्चा बिना नै टेम्पोमा राखेर इटहरी पुर्याउनु भयो। बसपार्क छेउको होटलमा कोठा लिएर राख्नुभयो। बच्चा खोइ भन्दा अस्पतालमै छ भन्नुभयो। फुलकुमारीले भनिन्, 2 दिनपछि असार 16 गते मेरो काम छ, बस्दै गर्नु भन्दै होटलबाट निस्किनुभयो। त्यसपछि फर्किएर आउनु भएन। आफूलाई बिहे गर्छु भन्ने बाचा गरेर बच्चा समेत जन्मिसकेको अवस्थामा प्रेमी नै बेपत्ता भएको र आफूले स्वस्थ जन्माएको शिशु समेत साथ नभएपछि फुलकुमारी प्रहरीकोमा पुगेकी थिइन्। प्रहरीले उनले दिएको जाहेरी अनुसार अनुसन्धान थाल्यो। अन्तत शुक्रबार प्रेमी र प्रसुति गराउने चिकित्सकलाई पक्राउ गर्यो। प्रहरीले डाक्टर टपेश्वरलाल कर्ण र प्रेमी गोविन्द राईलाई पक्राउ गरेको हो। स्त्री तथा प्रसुति रोग विशेषज्ञ डाक्टर कर्ण कोशी अस्पतालका पूर्व प्रमुख मेडिकल सुपरिन्टेन्डेन्ट हुन्। पक्राउ परेका 27 वर्षीय राई भोजपुर हटुवागढी गाउँपालिका 4 का बासिन्दा रहेका छन्। असार 23मा नर्मल रूपमा 26 वर्षीय अविवाहित युवतीले अस्पतालमा बच्चा जन्माइएको पाइएको छ, मोरङ प्रहरीका डीएसपी रञ्जन दाहालले भने। जन्माएको शिशु गायब भएको खुलेपछि चिकित्सक र ती युवकलाई पक्राउ गरिएको थियो। मंगलबार शिशु पनि फेला पार्यौं। मोरङ प्रहरीका अनुसार ती युवतीको वास्तविक नाम अर्कै हो, तर अस्पताल भर्ना हुने बेलामा फुलकुमारी नाम राखेर अस्पताल भर्ना भएकी थिइन्। अविवाहित व्यक्तिबाट जन्मेको भन्दै शिशुको व्यवस्थापन गर्ने जिम्मा डाक्टर कर्णले लिएको प्रहरीको भनाइ छ। प्रहरीले नवजात शिशुको सकुशल उद्धार समेत गरेको छ। त्यस्तै डाक्टर कर्ण र गोविन्द राईसँग ग्रीन क्रसमै अस्पतालमै कार्यरत मोरङको विराटनगर 9 की 33 वर्षीय सुधा राजवंशी, कटहरी गाउँपालिका 2 की 46 वर्षीय दिलमाया राजवंशी र 30 वर्षीय सूर्यनारायण राजवंशी, सिराहाको कल्याणपुर गाउँपालिका 12 की 38 वर्षीय निर्मला यादवलाई पनि प्रहरीले पक्रेको छ। शर्मा ओलीले अस्वस्थताको कारण देखाउँदै नआएपछि सर्वदलीय बैठक स्थगित भएको छ। मंगलबारको बैठकमा कार्यदलले मस्यौदा बुझाउने र सर्वदलीय बैठकले त्यसलाई अन्तिम रूप दिने सोमबार रातिको सर्वदलीय बैठकमा सहमति जुटेको थियो। तर मंगलबार दिउँसो 2 बजेलाई बोलाएको बैठकमा अध्यक्ष ओली आउन नसकेको एमाले संसदीय दलका उपनेता सुभाष नेम्वाङले जानकारी दिएका छन्। अध्यक्षलाई हामीलाई बिरामी छु, केही ढिला हुन्छ होला भनेर खबर गर्नुभएको छ। नेम्वाङले भने, मैले प्रधानमन्त्रीलाई त्यही जानकारी गराएको थिएँ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले अध्यक्ष ओलीलाई बैठक स्थलबाटै 2 पटक फोन गरेको र अन्तिममा बुधबार बैठक बसौँ भन्ने प्रस्ताव गरेको नेम्वाङले बताएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछानेले शीर्ष नेताहरूको बैठकमा साक्षी बस्नु भनेको बदनाम हुनु मात्र रहेको टिप्पणी गरेका छन्। सिंहदरबारमा मंगलबार पत्रकारहरूसँग कुराकानी गर्दै सभापति लामिछानेले हामीलाई के लाग्यो भने शीर्ष नेताहरूको बैठकको साक्षी बस्नु भनेको बदनाम मात्रै हुनु हो, साक्षी बस्नुको अर्थ देखिएन, हामी छलफल गर्छौँ, यो विषय उहाँहरूलाई नै टुङ्ग्याउन दिनुपर्छ। सामान्य विषयलाई पनि टन्काउने परम्परा दलहरूमा रहेको उनको भनाइ छ। उहाँहरूले नै टुङ्ग्याउनु होला भनेर हाम्रो आफ्नो ढङ्गले हामी अघि बढ्नुपर्छ भन्ने लागेको छ, उनले भनेका छन्। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले सिंहदरबारमा मंगलबार बोलाएको सर्वदलीय बैठक प्रमुख प्रतिपक्षी नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली अनुपस्थित भएपछि बस्दै नबसी बुधबारका लागि स्थगित गरिएको थियो।
नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाले पार्टीको केन्द्रीय अनुशासन समितिमा 4 जना सदस्य मनोनयन गरेका छन्। केन्द्रीय सदस्य ईश्वरी न्यौपाने, ध्रुव वाग्ले, सञ्जय कुमार गौतम र राजीव कोइरालालाई सभापति देउवाले मंगलबार अनुशासन समिति सदस्य पदमा मनोनित गरेको मुख्य सचिव कृष्णप्रसाद पौडेलले जानकारी दिएका छन्। अनुशासन समिति संयोजक केन्द्रीय सदस्य आनन्द प्रसाद ढुङ्गाना रहेका छन्। संयोजक तोकिएको एक वर्षपछि समितिमा 4 सदस्य मनोनित गरिएको हो। 2079 साउन 2 गते सभापति देउवाले अनुशासन समिति संयोजकमा ढुङ्गानालाई मनोनित गरेका थिए। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले पार्टी पंक्तिमा आलस्यता, निराशा, निष्क्रियता, पलायनता जस्ता कमजोरी देखा परेको स्वीकार गरेका छन्। मंगलबारबाट सुरु भएको केन्द्रीय कमिटी बैठकमा राजनैतिक प्रतिवेदन प्रस्तुत गर्दै पार्टीमै रहेका कतिपय व्यक्तिहरूबाट पार्टीको बढख्याइ गर्ने काम भइरहेको बताएका हुन्। पार्टी हामीले चाहे जसरी अगाडि बढ्न सकेको छैन। पार्टी पंक्तिमा आलस्यता, निराशा, निष्क्रियता, पलायनता जस्ता कमजोरी देखिएका छन्। यस प्रकारका कमजोरी देखिनुका विभिन्न कारणहरू छन्। सबैभन्दा प्रमुख कारण पार्टीमै रहेका कतिपय व्यक्तिहरूबाट पार्टीको बढख्याइ गर्ने, अनुशासनहीन र अराजक कार्य गर्ने रहेको छ। यस्तो कार्य गर्ने केही व्यक्ति पार्टीबाट पलायन भएर गइसकेका छन्। यदि कसैबाट अझै पनि त्यस प्रकारको दुष्कर्म भइरहेको छ भने तुरन्त रोकिनुपर्छ, राजनैतिक प्रतिवेदन पेश गर्दै उनले भनेका छन्। पार्टीका सिद्धान्त, विचार र दृष्टिकोणको दृढतापूर्वक पक्षपोषण गर्ने आँटको कमी, जिम्मेवारी लिने तर वहन नगर्ने प्रवृत्ति बढेको पनि उनको भनाइरहेको छ। आत्मविश्वासको कमी छ, पार्टी सानो छ भन्ने लघुताभास छ, प्रत्यक्ष रूपमा कुनै लाभ प्राप्त नभएको असन्तुष्टि छ, विरोधीले फैलाएका भ्रम र सामाजिक सञ्जाल मार्फत भएका कुप्रचारको प्रभाव हाम्रो प्रचार कार्यक्रम भएको छ। उनले पार्टी चाहेअनुसार अगाडि बढ्न नसक्नुका कारण औल्याउँदै भनेका छन्। अब यी कमजोरीहरूलाई हटाउने, निराशालाई चिर्ने, आशा र उत्साह जगाउने, प्राप्त जिम्मेवारी कुशलतापूर्वक निर्वाह गर्नुपर्ने खाँचो उनले देखेका छन्। अब अर्को प्रसङ्ग। राष्ट्रपति रामचन्द्र पौडेलले नवनियुक्त प्रधान न्यायाधीश विश्वम्भर प्रसाद श्रेष्ठलाई पद तथा गोपनीयताको शपथ गराएका छन्। राष्ट्रपति कार्यालय शीतल निवासमा आयोजित विशेष समारोहमा राष्ट्रपति पौडेलले प्रधान न्यायाधीश श्रेष्ठलाई पद तथा गोपनीयताको शपथ गराएका हुन्। शपथ समारोहमा राष्ट्रपतिका साथै उपराष्ट्रपति रामसहाय यादव, प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड, सभामुख देवराज घिमिरे, कानुन न्याय तथा सङ्घीय मामिला सम्बन्धी मन्त्री धनराज गुरुङ, संवैधानिक निकायका प्रमुखहरू, सर्वोच्च अदालतका न्यायाधीशहरू, नेपाल सरकारका उच्च पदस्थ अधिकारीहरूको उपस्थिति रहेको थियो। नेपालको संविधानको धारा 129 को उपधारा 2 बमोजिम संवैधानिक परिषदको सिफारिसमा राष्ट्रपति पौडेलले सोमबार श्रेष्ठलाई प्रधान न्यायाधीश पदमा नियुक्त गरेका हुन्। संसदीय सुनवाई समितिले सोमबार नै प्रधान न्यायाधीशमा श्रेष्ठलाई सर्वसम्मत अनुमोदन गरेको थियो। सुन तस्करी छानबिनका लागि बनाउने उच्चस्तरीय समितिको प्रारम्भिक मस्यौदा तयार भएको छ। मंगलबार बिहान सिंहदरबारमा बसेको प्रमुख तीन दलका नेताहरू सम्मिलित कार्यदलको उच्चस्तरीय छानबिन समितिको मस्यौदा तयार पारेको हो। प्रधानमन्त्री पुष्पकमल दाहालले सोमबार बोलाएको सर्वदलीय बैठकमा सरकार सो प्रकरणको छानबिनका लागि उच्चस्तरीय समिति बनाउन सहमत भएपछि एमाले उपाध्यक्ष सुभाष चन्द्र नेम्वाङ, काङ्ग्रेस प्रमुख सचेतक रमेश लेखक र माओवादी केन्द्रका प्रमुख सचेतक हितराज पाण्डे रहेको कार्यदललाई मस्यौदा तयार पार्ने जिम्मेवारी दिएको हो। अब अर्को प्रसङ्ग। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको आन्तरिकतर्फ विशिष्ट व्यक्ति अर्थात् भिआइपीलाई जहाज पार्किङसम्म निजी सवारी लैजान रोक लगाइएको छ। त्यस्ता व्यक्तिलाई भिआइपी कक्षदेखि आन्तरिक जहाज पार्किङ स्थल प्रहरीको एस्कर्टिङसहित सम्बन्धित वायुसेवा कम्पनीको भिआइपी सवारी साधन चढेर जाने व्यवस्था मिलाइएको त्रिभुवन विमानस्थलका महाप्रबन्धक प्रताप तिवारीले बताएका छन्। भिभिआइपी भिआइपी आगमन व्यवस्थापन सम्बन्धी कार्यविधि 2080 जारी गरी भिआइपी व्यक्तिलाई जहाज पार्किङसम्म निजी सवारी साधन लैजान निषेध गरेको हो। तर अति विशिष्ट अर्थात् भिभिआइपी व्यक्तिहरूको सवारीमा प्रयोग हुने सवारी साधनको हकमा भने ऱ्याम्प सुरक्षा पालन हुने गरी एस्कर्टसहित आवागमनको व्यवस्था मिलाइएको महाप्रबन्धक तिवारीले बताएका छन्। अब अन्तिम प्रसङ्ग। शिवशेखर सहकारीको सङ्गठित ठगी सम्बन्धी घटनामा प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सिआइबीले अनुसन्धान पूरा गरी सोमबार जिल्ला सरकारी वकिल कार्यालय काठमाडौँमा प्रतिवेदन पेश गरेको छ।
19 जना विरुद्ध करिब 2 अर्ब बिगो दाबी गर्दै मुद्दा दायर गर्नुपर्ने सीआईबीको निष्कर्ष रहेको छ। हालसम्मकै ठूलो सहकारी ठगी प्रकरणमा सीआईबीले काठमाडौँका शाखामा भएको कारोबारका जाहेरीलाई अभियोजित प्रक्रिया गरी अगाडि बढाएको हो। काठमाडौँका शेयर सदस्यहरूले 85 करोड रुपैयाँ बराबरको रकम ठगी भएको भन्दै जाहेरी दिएका छन्। काठमाडौँ शाखामा 2 अर्ब बचत देखिएकाले सम्पूर्ण बचतलाई बिगो कायम हुने गरी मुद्दा चलाउनु पर्ने सीआईबीको राय छ। सीआईबीले सङ्गठित अपराध तथा ठगी मुद्दामा यस प्रकरणको अनुसन्धान गरेको हो। अनुसन्धान पूरा गरी सोमबार प्रतिवेदन बुझाएको सीआईबीका एसपी नवराज अधिकारीले बताएका छन्। 19 जना प्रतिवादी मध्ये नाइके केदारनाथ शर्मासहित 7 जना थुनामा छन् भने 12 जना फरार रहेका छन्। बाँकेका शर्माले सहकारीका पैसा आफ्नो निजी कम्पनीमा लगानी गरी सहकारी संस्था डुबाएका हुन्। शर्मालाई सीआईबीले गत 12 असारमा भारतको मुम्बईबाट पक्राउ गरी नेपाल ल्याएको थियो। यसका साथै नेपाल डायरी समाचारको आजको लागि बुलेटिन यहीँ सकिएको छ। नेपाल डायरी युट्युब च्यानललाई यहाँहरूले सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गर्नुहोला। मध्यपुर मिडिया एन्ड प्रोडक्सन प्राइभेट लिमिटेडद्वारा सञ्चालित नेपाल डायरी समाचारमा यहाँलाई कुनै किसिमको जिज्ञासा वा कमेन्ट गर्ने इच्छा लागेको खण्डमा आफ्नो धारणा विचार हाम्रो कमेन्ट सेक्सनमा लेख्न सक्नुहुन्छ। च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गर्नुहोला। हामीलाई एक लाइक, एक सेयर र एक कमेन्ट गरी आगामी भिडियोहरू निर्माण गर्न सहयोग पुर्याउनुहुनेछ भन्ने हामीले विश्वास लिएका छौँ। अर्को बुलेटिन लिएर उपस्थित हुनेछौँ भन्दै अहिलेको लागि नेपाल डायरी समाचारबाट बिदा लिन चाहन्छौँ। नमस्कार।